हाम्रो युट्युब च्यानललाई हेरेर बस्नुभएका समस्त दर्शकहरूमा हार्दिक नारायण। आज हामी विश्वकर्मा पूजाका विषयमा चर्चा गर्दैछौँ र असोज 1 गते विशेष गरी विश्वकर्मा पूजा मनाइन्छ र प्रत्येक वर्ष कन्या सङ्क्रान्ति अर्थात् असोज 1 का दिन विश्वकर्मा पूजा मनाइन्छ र यस दिनलाई विश्वकर्माको जन्म दिवसका रूपमा पनि मनाइन्छ। प्राविधिक सामग्री र मेसिनीहरूको पूजा गरेर यस दिनलाई भव्यताका साथ मनाउने गरिन्छ र भगवान विश्वकर्मालाई आफ्ना मेसिनरी र प्राविधिक सामग्रीहरूको पूजन गरेर सम्झने दिन पनि विश्वकर्मा पूजाको दिन हो। विवाहादिषु यज्ञेषु गृहारम्भ विधायके सर्वकर्मसु सम्पूज्यो विश्वकर्मा इति श्रुतम्। अर्थात् विवाह, यज्ञ आदि कर्महरू, गृह प्रवेश आदि इत्यादि कर्महरूमा भगवान विश्वकर्मालाई अनिवार्य रूपमा सम्झिनै पर्छ भनेर श्रुतिको वचन पनि रहिआएको छ। र नवदुर्गाको नवमीमा पनि विश्वकर्माको पूजा गरिन्छ र आराधना गरिन्छ र यस दिनलाई विश्वको जुन असोज 1 छ यसलाई विज्ञान तथा प्रविधि दिवसका रूपमा पनि नेपालमा मनाउने गरिन्छ। र असोज 1बाट शरद ऋतुको प्रारम्भ हुने र विश्वमा अथवा विश्वकर्मालाई हिन्दू धर्ममा विशेष गरी यन्त्रका देवताका रूपले लिइन्छ। यन्त्रको प्रयोगद्वारा मानव समाजलाई भौतिक सुख दिनका लागि भगवान विश्वकर्माबाट भएको कर्म निकै नै महत्त्वपूर्ण र हामी सबैका लागि अति आवश्यकीय छ। प्राचीन समयमा स्वर्गलोक, लङ्का, द्वारिका, हस्तिनापुर जस्ता आदि सम्भ्रान्त विषयहरू, सम्भ्रान्त स्थानहरूको रचना गर्ने पनि भगवान विश्वकर्मा नै हुनुहुन्छ। र अझ भनौँ सबै प्रकारका देवताहरू बस्ने लोक र स्थान निर्माण गर्ने पहिलो सूत्रधार भनेको भगवान विश्वकर्मा नै हो। पिता वास्तुदेव र माता अङ्गिरसीका पुत्र विश्वकर्मा अर्थात् विश्वम कृत्स्नम कर्म व्यापारो वा यस्य सह, अर्थात् जसले सम्यक दृष्टिबाट सम्यक सृष्टि र कर्मको व्यापार गर्दछन् उनीलाई विश्वकर्मा भनिन्छ। देवौसौ सूत्रधार जगदखिलेत ध्यायते सर्वतत्वै, अर्थात् सृष्टिको पहिलो सूत्रधार र सृष्टिको पहिलो विश्वलाई बनाउने र मानवका लागि उपयुक्त स्थान बनाउने पहिलो रचयिता नै भगवान विश्वकर्मा हुनुहुन्छ। बृहस्पतिका जुन हाम्रो विभिन्न पुराणहरूमा बताइएको जुन छ भगवान विश्वकर्माका विषयमा र वेद र पुराणहरूमा पनि विश्वकर्माका विषयमा धेरै कुराहरू बताइएको छ। ऋग्वेदमा विश्वकर्मा सूक्तको नामबाट नै विभिन्न मन्त्रहरूको त्यहाँ उल्लेखित छ र यजुर्वेदको 17 अध्यायमा पनि प्रजापतिलाई अथवा भगवान जो विश्वकर्मा हुनुहुन्छ उहाँलाई व्याख्यान गरिएको छ। प्रजापति विश्वकर्मा विसूचित अर्थात् महाभारतमा प्रभातका पुत्रका रूपमा विश्वकर्मालाई परिचित गरिएको छ। र स्कन्द पुराणमा बृहस्पति भगिनी भुवना ब्रह्मवादिनी प्रभासस्य तस्य भार्या वसुनामष्टमस्य च विश्वकर्मा सुतस्तस्य शिल्पकर्ता प्रजापति, अर्थात् महर्षि अङ्गिरसाका ज्येष्ठ पुत्र बृहस्पतिकी बहिनी भुवना जसले ब्रह्मविद्या जान्दथिन्, उनै अष्टम वसु महर्षि बृहस्पतिकी बहिनी जो भुवना थिइन् उनै अष्टम वसु महर्षि प्रभासकी पत्नी बनेर शिल्प विद्याका ज्ञाता प्रजापति विश्वकर्माका रूपमा जन्म भयो भन्ने शास्त्रीय वचन पनि छ। र विश्वतः चक्षुरुत विश्वतो मुखो आदि इत्यादि मन्त्रहरूद्वारा पनि भगवान विश्वकर्माको सर्वव्यापकता र उहाँको योग्यतालाई विभिन्न मन्त्रहरूमा पनि चर्चा गरिएको छ। स्वर्ग, लङ्का, द्वारिका, हस्तिनापुर जस्ता निर्माण गर्ने जो भगवान विश्वकर्मा हुनुहुन्छ उहाँहरू ईश्वर रहने सबै स्थानका निर्माणकर्ता पनि र उड्ने विमानहरू, पुष्पक विमानहरू र शास्त्रको शस्त्रहरूको आविष्कार गर्ने पनि भगवान विश्वकर्मा नै हुनुहुन्छ। र विश्वकर्मालाई देव शिल्पी विश्वकर्मा पनि भनिन्छ र उहाँले नै देवताहरू बस्ने महल अनि देवताहरूले प्रयोग गर्ने अस्त्र शस्त्र, आभूषण आदि कर्महरू निर्माण, ती सामग्रीहरू निर्माण गर्ने काम भगवान विश्वकर्माबाटै भएको हो। र उहाँ जो विश्वकर्मा हुनुहुन्छ उहाँलाई भगवान सम्पूर्ण प्रकारका देवताहरूले पनि पूजनीय अथवा सम्पूर्ण प्रकारका देवताहरूका उहाँ आदरणीय पनि हुनुहुन्थ्यो। र इन्द्रको शक्तिशाली जुन वज्र छ त्यसको निर्माण पनि विश्वकर्माले नै गरेका कुराहरू शास्त्रमा हामी पढ्न पाउँछौँ। त्यस्तै गरी सृष्टिको रचना गर्ने क्रममा ब्रह्माजीलाई सहयोग गर्ने भगवान विश्वकर्मा पनि हुनुहुन्छ र सृष्टिको रचना गर्ने क्रममा कुन स्थानलाई कसरी निर्माण गर्ने, मानवलाई बस्न योग्य कस्तो बनाउने, वनस्पतिहरू कसरी निर्माण गर्ने आदि इत्यादि विषयका इन्जिनियर अथवा त्यसका सङ्कल्प अथवा त्यसका जुन चित्रकर्ता हुनुहुन्छ उहाँ पनि भगवान विश्वकर्मा नै हो। र रामायणमा लेखिएको छ जुन सुनको लङ्का छ त्यो पनि विश्वकर्मा भगवानबाटै बनाइएको हो। त्यही भएर देवशिल्पी भएकाले भगवान विश्वकर्मा मेसिनरी तथा शिल्प उद्योगसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूका पनि अति आदरणीय मानिनुहुन्छ। यसबाट हामीले के बुझ्न आवश्यक छ भने विश्वको पहिलो इन्जिनियर अथवा विश्वको पहिलो चाहिँ सामग्रीहरूको निर्माण गर्ने, शस्त्र अस्त्रहरूको मेसिनरी सामग्रीहरूको निर्माण गर्ने पहिलो जुन कर्म छ त्यो भगवान विश्वकर्माबाटै भएको।
र वर्तमान समयमा हामी जति पनि कम्प्युटर, मोटरसाइकल, कार, पानी तान्ने मसिन, हैन, मिलहरू, विद्युतीय उपकरण र मेसिनरी सामग्रीहरू जति पनि प्रयोग गरिन्छ ती सबैको पहिलो निर्माण गर्ने श्रेय भगवान विश्वकर्मामा नै जान्छ। र भगवान विश्वकर्माले सूर्यको जुन गोलाकार छ त्यसको निर्माण गर्ने र त्यसको आकार गर्ने काम पनि भगवान विश्वकर्माबाटै भएको। र सूर्यको तापलाई कति गराउने अनि पृथ्वीको मध्यमतिर अथवा पृथ्वीको माध्यमतिर पृथ्वीतिर सूर्यको किरणलाई कसरी झर्ने बनाउने, यी सबैको जुन प्रकारको सोच्ने अथवा त्यो सबैको निर्देशनकर्ता अथवा त्यसको सबैको निर्माणकर्ता भगवान विश्वकर्मा नै हुनुहुन्छ। सूर्य रहने, घुम्ने दिशा र सूर्यको आकार प्रकार समेत निर्धारण गर्ने काम भगवान विश्वकर्माबाट भएको हो। त्यस्तै गरी चन्द्रमाको बिम्ब, चन्द्रमाको आकार प्रकार र चन्द्रमाका विभिन्न कलाहरूको निर्माण गर्ने काम पनि भगवान विश्वकर्माबाटै भएको। र वनस्पतिको उल्लेखता र आकार प्रकार, जति पनि वनस्पति छन् कुन जीवलाई कुन प्रकारको वनस्पति प्रयोगमा आउँछ अथवा कुन प्रकारको वनस्पतिबाट जीविका निर्वाह हुन सक्छ, यिनी सबैको निर्क्योल गर्ने र यिनीहरूको सबैको पहिलो आकार प्रकार बनाउने श्रेय भगवान विश्वकर्मामा नै जान्छ। र पशु पक्षीको योग्यता अनुरूप योग्य वनस्पति र स्थान निर्माण गर्ने काम पनि भगवान विश्वकर्माबाटै भएको। र इत्यादि विश्वले उपभोग गरिरहेका जति पनि प्रकृतिमय वातावरण छन् ती सबै प्रकृतिमय वातावरण बनाउने पहिलो श्रेय भगवान विश्वकर्मालाई नै जान जान्छ। र इन्द्रपुरी, कुबेरपुरी, वरुणपुरी, यमपुरी, पाण्डवपुरी, सुदामापुरी र पुष्पक विमानका समेत रचयिता भगवान विश्वकर्मा नै हुनुहुन्छ। र भगवान विष्णुले हातमा लिने सुदर्शन चक्रको निर्माण गर्ने व्यक्ति पनि भगवान विश्वकर्मा नै हो। र जसरी भगवान शिवजीको हातमा रहेको त्रिशूलको निर्माणकर्ता पनि विश्वकर्मा नै, त्यस्तै गरी यमराजको हातमा रहने जुन कालदण्ड छ त्यसको बनाउने काम पनि भगवान विश्वकर्माबाटै भएको। र विश्वकर्माका अवतारका विषयमा शास्त्रहरूमा विभिन्न कुराहरू पाइन्छन्। र प्रथम अवतारको रूपमा विश्वकर्मा भवत्पूर्व ब्राह्मण स्वत्परा तनुः त्वष्टः प्रजायते पुत्रो निपुणः सर्वकर्मसु, अर्थात् प्रत्यक्ष ब्रह्मा जो विश्वकर्माका स्वरूप हुनुहुन्छ र उहाँ त्वष्टाका पुत्रका रूपमा सबै काममा निपुण भएका भन्ने शास्त्रीय वचन पनि छ। र स्कन्द पुराणमा लेखिएको छ, शिल्पोत्पत्तिं प्रवक्ष्यामि शृणु षण्मुख यत्नतः विश्वकर्मा भवत्पूर्व शिल्पिनं शिल्पकर्मणं मन्दङ्गेषु च सम्भूता पुत्रा पञ्चजटाधरा हस्तकौशः सम्पूर्णाः पञ्चब्रह्म रता सदा। अर्थात् स्कन्द पुराणमा पनि उहाँको स्वरूपका विषयमा धेरै व्याख्या गरिएको छ। र मत्स्य पुराणमा लेखिया छ, विश्वकर्मा प्रभावस्य पुत्रः शिल्प प्रजापतिः प्रसाद भवनोद्यानः प्रतिमा भूषणादिषु ताडागा रामकुप्रेषु स्मितसोप अवर्तिनी। अर्थात् मन्दिरहरू, देवताहरूको मन्दिर, भवन, देवमूर्ति र सबै प्रकारका कुराहरू निर्माण गर्ने श्रेय भगवान विश्वकर्मालाई नै जान्छ। र भगवान विश्वकर्माका धेरै अवतारहरूको विषयमा पनि चर्चा गरिएको छ। विराट विश्वकर्माको स्वरूप पहिलो, जो चाहिँ सृष्टिको रचयिता हुनुहुन्थ्यो। त्यस्तै गरी धर्मवंशी विश्वकर्मा जो महान शिल्पका विधाता हुनुहुन्छ। त्यस्तै गरी अङ्गिरावंशीमा विश्वकर्मा जो विज्ञानका विधाता हुनुहुन्छ। र सुधन्वा को वंशमा पनि विश्वकर्माको अवतारको विषयमा चर्चा पाइन्छ, जो शिल्पाचार्य विज्ञानमा निकै निपुण हुनुहुन्थ्यो। त्यस्तै गरी भृगुवंशी विश्वकर्माको विषयमा पनि शास्त्रमा चर्चा पाइन्छ। उत्कृष्ट शिल्प विज्ञानाचार्य र शुक्राचार्यका पुत्रका रूपमा पनि भगवान विश्वकर्मालाई लिइएको छ। र आजको लागि यी विषयहरूबाट हामी बिदा लिन चाहन्छौँ। अन्य विषयमा हामी पुनः पुनः भेट हुनेछौँ। हरि ओम।